नमस्कार, आज मार्च 21 तारीक विश्व कविता दिवस। यसै सन्दर्भमा रेडियो नेपालबाट प्रस्तुत गर्दैछौ विशेष कार्यक्रम कविता संसार। यस अवसरमा दुनियाँका कविहरूमा हार्दिक शुभकामना। संसार कविता जस्तै सुन्दर, शालीन र सरिदय बनोस्। कवि कविता होस्, कविता कवि होस्, कवि कविता होस्, कविता कवि होस्, तब पो कविता हुन्छ। शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ। पारसमणि प्रधानलाई पनि सम्झ्यौं। विश्वभरि कला र संस्कृतिको उत्थानमा कविताको ठूलो महत्व देखेर युनेस्कोले 21औं सेसनमा मार्च 21लाई विश्व कविता दिवस वर्ल्ड पोएट्री डे को घोषणा गरेको थियो। यसको पेरिसमा भएको अर्को वर्ष मार्च 21 देखि 2000 का दिन प्रथम विश्व कविता दिवस मनाइएको थियो। विश्व कविता दिवसकै अवसरमा रेडियो नेपालबाट प्रस्तुत गर्दैछौ घरदेश र परदेशका नेपाली कविहरूले आफ्नै आवाजमा रेकर्ड गरी इमेल मार्फत पठाउनुभएका कविताहरू। फेसबुकमा हामीले कविता सम्प्रेषण गर्ने सानो सूचना छाडेका थियौं। सयौं कविहरूले कविता पठाउनुभयो। यो पौने घण्टाको अवधिमा जति भ्याइन्छ सुनाउँदै जान्छौं। यस कार्यक्रममा नअटेका कविताहरू आगामी कार्यक्रम उद्गारमा प्रसार गर्दै जानेछौं। कविता पठाउनुहुने सबैमा यो विशेष प्रस्तुतिबाट म रमेश पौडेल हार्दिक आभार र धन्यवाद भन्छु। अब सुन्दै जाउँ घरदेश र परदेशबाट प्राप्त कविताहरू।
नमस्कार, म रूप रसाइली हाल कतारबाट विश्व कविता दिवसको यो पावन अवसरमा सम्पूर्ण कविमानहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो आफ्नो कविता पनि वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ रातो भित्ता। जब जब भोकको तलतल लाग्छ तब तब खुरुरु तल झर्छन्। जब जब भोकको तल तल लाग्छ तब तब खुरुरु तल झर्छन्। ओछ्यानको कुना काब्जामा पर्छन्, मायाले सुमसुम्याउँछन् हरेक अङ्ग। कतै प्यार गर्छन्, कतै दुख्छ क्यारे, कतै देख्छ क्यारे, कतै थाहा पाउँछ क्यारे। सिरानीबाट निक्लेर घाँटीमा चुम्छन्, सिरानीबाट निक्लेर घाँटीमा चुम्छन्, कोखिल्लामा सुतेर छातीमा नाच्छन्, पैतलाबाट पसेर ढाडमा निस्कन्छन्। दिनभरिको श्रमको अमिलो पसिना या त तिमीसँग समागमको पसिना, यिनीहरूलाई सबै सबै दुर्गन्ध स्वीकार्य छ। गरिबी ओछ्याएर सुतेको म, अभावले गलाएको अर्धचेत ज्यान, मुखैसम्म आउने गरी मलाई चुसेर उखलमा कागती झैं मलाई निचोरेर एक बिहानै खुरुर उँभो जान्छन् नफर्किने शर्तमा। कान्छी, अब फेरि कहिले झर्छन् ओह्रालो त्यसै गरी कमेरोको सट्टा रातो रङ पोतिएका टहराहरूको मक्किएको भित्ताहरूमा। हेर त, तिम्रो महिनावारीको आलो रगत टेकेर त्यतै कतै लटपटिएको ब्रियहरू टेकेर ऊ माथि माथि गाराका ककेराहरूमा गजधम्म परेर बसेका छन्, पोटिला र चिल्ला देखिएका छन्, जो केही नगरेर पनि आनन्दले बाँचेका छन्, निष्फिक्री वारी र पारी डुलेका छन् रातो भित्ताहरूमा सेता उडुसहरू। धन्यवाद।
नमस्कार, म जमुना गैरे बास्तोला तनहुँ हाल एन्टवर्प बेल्जियमबाट विश्व कविता दिवसको सन्दर्भमा सम्पूर्ण साहित्यिक मन पाठक तथा श्रोताहरूमा हार्दिक शुभकामना। यस उपलक्ष्यमा सम्पूर्ण विश्व शान्तिमय होस् भन्ने कामना गर्दै आफ्नो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मेरो प्यारो धरती। छोडेर आफ्नो जन्मेको माटो ताते ताते गर्न सिकेका ती फराकिला आँगनहरू, सखारे उठ्दा आँखामा ठोकिने हरिया पहाड़हरू, हजारौं चराहरूको सांगीतिक ध्वनिहरू, सूर्यका सुनौला किरणहरूसँगै मुहारमा लाली पोत्दै बेउजाउने प्यारो माछापुच्छ्रे आमा, केही पनि छैन यहाँ मनछुने रहरका कुराहरू। छन् त सिमेन्टले सिनित्तै पोतिएर दूर दूर फैलिएका बिराना काला सडकहरू, सधैँ बादलले छोपिदिने दुम्म परेको कालो आकाश, मान्छेले मान्छे नचिन्ने बिरानो उकुस मुकुस सहरहरू। हरेक दिन यति हिँडिएको हुन्छु, तर पदहरूमा हिँड्नुको कुनै उत्साह छैन। मान्छेहीन जस्ता लाग्ने ठूला आलिशान घरहरू त छन्, तर एक अर्काको मायामा बाँधिएका सुमधुर फूलका मालाहरू छैनन्। फूलहरू त पार्कहरूमा यता पनि उसरी नै फुल्छन् आमा, तर ती फूलहरूलाई सम्हालेर एउटै मालामा गाँसिदिने कोमल हृदय अनि हातहरू यता छैन आमा।
घाम पनि उसरी नै छरिन्छ झ्याल हुँदै कोठाहरूमा, ती घामहरूमा सुकुल बिछ्याएर आनन्दको एक श्वास लिने समय यता छैन आमा। यो बिरानो माटो, हर घुम्तीमा बिरानोपन कहिल्यै खुल्न सकेन आमा। मन रमाएर यहाँ एक गल्ली सकिएपछि फेरि प्रत्येक गल्लीमा मगमग हिमाली धूपको वासना, दशैं तिहार लोसार ईद हर पर्वको वासना फैलाउँदै सजिने त्यो मेरो प्यारो धरती, अनेकौं रंगहरूमा खुसी फुल्ने मेरा हजार स्तम्भ उतै पार्दिन श्रृंगार चिटिक्क पारी। मैले त सौन्दर्य गुराँसको फेदमा हिमाली काखमै छोडेर आएको छु। हर बिहान निराश ब्युझने अनि हर साँझ खाली खाली ढल्ने विरसिला जीवनका आयामहरू यता, विकासको चरम शिखर यहाँ र पनि रित्तोपनको आवास यता। केही बनाइएको छैन र पनि सबै चीजको खुसी दिलाउने सम्झन्छु आफ्नै प्रिय धरती आमा, सम्झन्छु आफ्नै प्रिय धरती त्यता। धन्यवाद।
नमस्कार, म रूपक श्रेष्ठ लन्डनबाट। मेरो कविताको शीर्षक छ एउटा प्रेम पत्र मेरी माछापुच्छ्रेलाई। मेरी माछापुच्छ्रे, अगाध स्नेह तिमीलाई, हरेक स्पन्दनका सुमनहरू मेरी तिमीलाई। रुँदै थियो मेरो साइतमा बादलको घुम्टो हाले, अझै पनि रुँदैछौ कि जस्तो लाग्दैछ। नरु है, म सकुशल आइपुगे। हरपल हरघडी सम्झिरहेछु मेरी तिमीलाई। मेरी माछापुच्छ्रे, तिम्रा संगिनी धौला र अन्नालाई मेरो हृदयभरिको माया पुर्याइदेऊ है। काउँ डाँडालाई, सराङकोटलाई, भन्ज्याङलाई अनि देउरालीलाई, फेवा, रूपा, बेगनास, खास्टे, दिपाङ र मैदीलाई अनि सेती, काली र पातले छाङ्गोलाई। मेरी माछापुच्छ्रे, मेरो श्रद्धा छ भनिदेऊ है। मेरी आमाको काखलाई, आँगनलाई, गोरेटोलाई, मैदानलाई, पाटी र पौवालाई मेरो भक्तिको फूल चढाइदिनु। बिन्दे बासिनीलाई, बाराहीलाई, नारायण, भैरव र भीमसेनलाई बिर्सनै कहाँ सक्छु र महेन्द्र गुफालाई अनि गुप्तेश्वरलाई। मेरी माछापुच्छ्रे, हरेक चोक चोकमा, हरेक गोरेटोमा जहाँ सम्झु त्यही आइदिन्थ्यौ तिमी। अहो, महेन्द्र पुलमा तिमी जस्ती सुन्दरी अरू को होला र? बिर्स्यौ कि पापीले नभने है, कहाँ भुल्न सक्छु र? फेवा र बेगनासमा सँगै खेलेको तिमीलाई पनि त याद होला, मैले सधैँ झ्यालबाट चियाएको। मेरी माछापुच्छ्रे, मेरो अगाध स्नेह तिमीलाई, मेरा हर चुम्बनहरू मेरी तिमीलाई, मेरा हर चुम्बनहरू मेरी तिमीलाई, मेरी तिमीलाई, मेरी तिमीलाई। धन्यवाद।
नमस्ते, म शान्ति शर्मा काठमाडौँबाट। विश्व कविता दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा शुभकामना। म एउटा कविता सुनाउन गइरहेकी छु। कविताको शीर्षक छ तामे गाग्री। आज बिहानै तामे गाग्री बोकेर डोकोमा उजेली खोलाको छेउमा रहरको शीतल ओढेर आँखा मिच्दै जाँदा किन होला वर्षौं अघिको तिमीले मेरै हातमा बाँधिदिएको रातो रुमाल देखे, टाँकीको रुखमा लपक्कै टाँसिएको। प्यारा, याद छ तिमीलाई नुन खेप्न कटारी गएथ्यौ नि तिमी उबेला। हो, उ दिन तिमीलाई छिट्टै फर्काइदिनु है भनेर देवी थानमा मैले चढाएको रुपियाँ ढ्याक पनि हिजो मात्रै कुरिएको भेटे नि। आज यतिका वर्ष निष्ठुरी छातीमा म नअटाए पनि तिमी खुसी भए, सधैँ निरोगी भए है भने अघि मात्र तिमीले दिएको पारिजातको फूल सानो सुगन्धित चुटुक्क हिजो राति हेरे तोता मैनाको कथाभित्र लपक्क टाँसिएछ। त्यो फूल किताबको पानामा टाँसिए झैं तिम्रो मायालु आँखा पनि यो मनमा टाँसिएका छन्। सम्झेर निष्ठुरी माया फर्केर आउँदैनौ सायद, लाकुरी सबै लडिसके कर्याङ कुरुङ उडेको दिन खै। पाखाभरि उज्याला फूलहरू देख्छु, मनमा अँध्यारो भएर होला आँखा तिमी गएतिरै छन्। साँच्चै भन प्यारा, मलाई लिन कहिले आउँछौ? प्रत्येक शनिबार पिपलको फेदमा पानी चढाएर देवी थानमा जोर परेवाको भाकल गरेर पर्खिरहेकी छु, पर्खिरहेकी छु। धन्यवाद।
नमस्कार, म सबिन प्रभात विश्व कविता दिवसको उपलक्ष्यमा सम्पूर्ण सर्जक तथा श्रोता दर्शकवृन्दहरूमा विश्व कविता दिवसको हार्दिक मंगलमय शुभकामना सँगै म पनि एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ खाडीको क्रन्दन र यो शार्दुल विक्रीडित छन्दमा खाडीको क्रन्दन। खाडीको धुपले बुझेन पिरही घाँटी सुकाए पनि, खाडीको धुपले बुझेन पिरही घाँटी सुकाए पनि, ए प्यारी नचुहाउ आँसु घरमा आँखा रसाए पनि, बेचिन्छन् सपना जहाँ रहरका सीमा बढाइकन, मान्छे मानव यन्त्र बन्छ बिचरा निर्धोर आकिञ्चन, आफ्नै ठाउँ बिरानिँदैछ पसिना बेचेर भागेपछि, खाडीमा मन भड्कियो समयले टुङ्गो नलाएपछि, छन्दल्ला सुनका टिपेर सजिलै फर्कन्छु झैं लाग्दथ्यो, छन्दल्ला सुनका टिपेर सजिलै फर्कन्छु झैं लाग्दथ्यो, छानो टाल्छु बनाउँदै घर नयाँ इच्छा सधैँ जाग्दथ्यो, प्यारीको गहना गयो श्रम गयो गइगो जवानी पनि, प्यारीको गहना गयो श्रम गयो गइगो जवानी पनि, आएनन् सुखका बहार कहिल्यै पीडा अचाक्ली छनी, आमाको मन रुन्छ सुक्छ गहमै शोकाश्रु रातै दिन, आमाको मन रुन्छ सुक्छ गहमै शोकाश्रु रातै दिन, हाम्रो भाग्य यसै गरी रचिदियौ पापी विधाता किन, हाम्रो भाग्य यसै गरी रचिदियौ पापी विधाता किन, ताते हिँड्न सिकाउथे थिरी थिरी छोरो दगुर्ने भयो, ताते हिँड्न सिकाउथे थिरी थिरी छोरो दगुर्ने भयो, फड्क्यो वर्ष यसै यहाँ प्रगतिको गिन्ती पुरा नै रह्यो, टालेको फरिया त्यसै खुइलिए आमा र प्यारी कठै, साँचेका कपडा यतै खुइलिए आमा र प्यारी कठै, साँच्चै अन्त्य हुँदैन हो कि घरमा यो दुर्दशाको कतै, साँच्चै अन्त्य हुँदैन हो कि घरमा यो दुर्दशाको कतै। र अन्तिम श्लोक अलिकति आशावादी भएर, ताजा याद अझै छ प्रेम रसिलो संकोच थोरै यता, ताजा याद अझै छ प्रेम रसिलो संकोच थोरै यता, तिम्रै तस्बिर बल्झँदैछ मनमा प्यारी नरोउ त्यता, ताजा याद अझै छ प्रेम रसिलो संकोच थोरै यता, तिम्रै तस्बिर बल्झँदैछ मनमा प्यारी नरोउ त्यता, टिक्दैनन् शशि सूर्यमा ग्रहणका धरसा अवश्यै पनि, टिक्दैनन् शशि सूर्यमा ग्रहणका धरसा अवश्यै पनि। कालो बादल फाड्छ हेर नभको आभा सुनौलो बनी, कालो बादल फाड्छ हेर नभको आभा सुनौलो बनी, कालो बादल फाट्छ हेर नभको आभा सुनौलो बनी, आभा सुनौलो बनी, आभा सुनौलो बनी। धन्यवाद।
रमेश भट्टराई। अहिले म पोर्तुगलको राजधानी लिस्बोन सहरमा छु। यहीँबाट विश्व कविता दिवसको शुभकामना दिँदै एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ स्वाभिमानी शिर। रगतले पोतिएको भूमि अब फेरि रगतले पखालिनु छ, हजारौंले दिएको आहुति अब दुई चारको लिनु छ। हिजो लडाउनेले जनतालाई जनतामाथि नै लडायो, हे अब लड्न तम्सनेहरू अब तिमीले लड्नु छ ती दुई चार माथि। हजारौंको संख्या सत्र्यान पारेर केही हुने छैन, बुझ ए अझै लड्न तम्सनेहरू। हिजोको विगतलाई हेर देखिसकेका छौ तिमी, आजको वर्तमानलाई हेर त्यो पनि देखिरहेका छौ तिमीले। जो तिमी देख्दैनौ भोलि अर्थात् भविष्य, त्यसको फिकर नगर। हिजो के भयो आज के भइरहेको छ त्यसलाई हेर, नआउने त्यो भोलि त्यो भविष्यमा तिमी कदापि अलमल नगर, तिमी कदापि अलमल नगर। तिम्रा ती बलिया पाखुरी समाउ अब खुकुरी, रेट तिमी गर्दन हिजो जसले तिमीलाई सोझा निहत्तामाथि चलायो। तिम्रा ती नजर अब फेरि परोस् ती कित्ते नजर लाउनेमा। तिम्रो मन मस्तिष्कले अब सोचोस् पटक पटक त्यो नरसंहारकारी बनेर नरभक्षी व्यवहार गरिरहेको छ आज। हजारौंको पाइलाले अब फेरि नकुल्चोस् ती आमाका छातीमा, कुल्चोस् ती दुई चार माथि जसले हिजो तिमीलाई लडाएर आज ऐयासीको जीवन बिताइरहेको छ। जहाँ दुई चारको नजरले हजारौंमाथि आघात पुर्यायो, के यहाँ हजारौंको नजरले ती दुई चार माथि आघात पुर्याउन नसक्ने हो त? तिमी भित्रको आगो सल्किरहेछ, सल्किरहनेछ, तबसम्म बुझ्न नदेऊ। जसले हिजो आगो लगायो ऊ आफै बुताउन आउने छैन, तबसम्म बल्न देऊ ऊ जलेर भस्म खरानी नभएसम्म, ऊ जलेर भस्म खरानी नभएसम्म। झुकेनन् तिम्रा ती शिर कुनै दिन बैरी सामु, तर आज किन झुक्दैछन्, आज किन झुक्दैछन् तिम्रा ती स्वाभिमानी शिर, तिम्रा ती स्वाभिमानी शिर। जस्तो आफ्नै पार्टी जिन्दाबाद जिन्दाबाद भन्दैमा चाहे उसले तिम्री आमाको सौदा गरिदियोस्, चाहे र उसले तिम्री आमाको वस्त्र हरण गरिदियोस्, तिम्री आमाको छातीमा कुल्चिएर अघि बढोस्, र पनि किन झुकाउँछौ ती नरसंहारकारी अघि, ती नरभक्षी अघि तिम्रो स्वाभिमानी शिर, तिम्रो स्वाभिमानी शिर। हस्त धन्यवाद।
नमस्कार, म मधु माधुर्य, अहिले अमेरिकाको न्युयोर्क सहरबाट। मेरो क्वान्टम कविताको शीर्षक छ एकान्तको किनारामा। झ्वाई झ्वाई सेलरोटी पकाउँदै गर्दाको मिठो झुसिलो खार, अपरिचित तर देखिरहने र नदेखिएका मान्छेहरूको भोको भिड, यसो बस्न मिल्ने ठाउँ छैन। दाइ नमस्ते, बस्नुहोस् न, फर्माउँछे चमेली सुरिलो फर्मल स्वर। कहाँ बस्ने, मान्छेको टाउकामा, काखमा। अति व्यस्त चमेना गृहको साँगुरो फ्री वाइफाई जोनबाट फुत्त बाहिरिएपछि पनि परसम्म त्यो कोलाहलको प्रतिनिधि आवाजहरू कानमा ठोकिँदैछन्, बजारिँदैछन्। साला नेताहरू सबै चोरै चोर। होइन, सलमानलाई त रुनु पर्यो नि। टावरको के गल्ती? 02 र 20 नबुझ्ने चालकहरूकै महागल्ती। सिरियामा त रसाले फेरि हानेछ नि भनेको। लाग्छ मान्छेहरू देश बोकेर हिँडिरहेका छन्, सकि नसकी संसार बोकेर हिँडिरहेका छन्। मनुवा मान्यताहरूको माकुरो जालोले जीवनका सम्पूर्ण जग्गाहरू कब्जा गरिसकेपछि हो म किनारामा छु सपना र विपनाहरूको। तिरमिरी झैं देखाउने चिङ्गिजको तीन पानी अग्निझोल त के हो र, मात्र विश्वासले पो लाग्दो रहेछ। विपनामा विपना विपना जस्तै लाग्छ, सपनीमा त्यो छैन। आम्मै सपनीमा सपना पनि विपना जस्तै लाग्छ, विपनीमा त्यो छैन। देख्ने सत्य कि देखिने असत्य जानिराख्नुहोस्, मात्र विश्वासले पो लाग्छ। गालाभरि नैसर्गिक लाली पोतेर मुस्कुराइरहेकी गुराँस रानी, कटुनै नलगाई आकाशमा छुनुमुनु खेलिरहने रवि डल्ले नक्कली अबिर बिना सजिएको सप्तरङ्गी इन्द्रेणी फूल देखेर, सप्तरङ्गी इन्द्रेणी फूल देखेर जंगली पारामा तपाईलाई पनि नाङ्गिने सुर चल्दो हो कति। नहतारिनुहोस् महाशय, एक झोक्का बतासले कानी खुसी गर्छ। पत्रै पत्रले आफूलाई सबैतिर छोपेपछि झन्झन तपाई सर्वाङ्ग नाङ्गिनु भएको छ। सांकेतिक अर्थहरूको किनारामा निर्वस्त्र छु एक्लै हो होइन, छेउमा चिलाउनेको बुढो रुख छ। मान्छे जस्ता देखिने मानिसहरू पनि देखिँदैनन्, जाल फ्याँक्ने माझीहरू पनि छैनन्, माछाहरूले हलाल गरे जस्तो छ। प्रस्तर अस्तित्वमा समाधिस्थ शालिग जस्ता ढुङ्गाहरू छन् र भित्रबाट बाहिर ननिस्केको म छु, र भित्रबाट बाहिर निस्कन नसकेको म छु। अनुपस्थित समयको के कुरा? घडीको सुई तोडेर अज्ञात क्षितिजतिर भागिसकेको जस्तो छ समय। छेउमा जीवन नदी बगिरहेछ, अविरल अनवरत सललल। बग्नु सायद प्रक्रिया हो, धर्मको प्रकृति हो वा प्रकृतिको धर्म। के मात्र बगेने प्रवाहमा मान्छेको सभ्यता, मान्यता र अनुपस्थित समयका अस्थिपञ्जरहरू मात्र बगेको छैन। मको छाया, के छायामा अल्झियो पानीको माया? के छविको आयाम मान्छेको फैलावट भन्दा गरुङ्गो हुन्छ? प्रश्नै प्रश्नको भीरमा अथकित सिसिफस जीवनपिण्ड उँभोतिर ठेल्दैछ। राजकुमार प्रमिथ स्वर्गबाट आगो चोरेर टुप्लुक्क आइपुग्छ। हावा र पानी फिर्ता लिन गएको मेरो पात्र जसबहादुर अझै फर्केको छैन। जसबहादुर फगत जस प्राप्तिको लागि बाँचेको पनि थाहा छैन। म उसको बाटो हेरेर बसिरहेको छु। मानिसको असफल अधुरो प्रयोग पश्चात कति निसासिएर बस्ने पीडाहरूको परमाणु च्याम्बरभित्र यता छोयो पोल्ने, उता छोयो पोल्ने सिस्नुघारी रूपी यो संसारको रूपान्तरण हाम्रो अस्तित्वको कारण हो कि सोचौं। एउटा अनुरोध गरिरहेछु। धरतीको माटोमा ईश्वरको खेती गर्ने जसबहादुरको रहर र स्वप्नहरू तपाईँका पनि त होलान्, सोचिरहेछु। सोच, कल्पना, भावनाका छालहरू सबै सबै नलेखिएका कविता जस्ता शब्दको रङ, कलाको सुवास स्पर्श गर्न नपाउँदै मनका पत्र भित्र भित्र हेरिरहेका करोडौं सुन्दर कविताहरूको मूल्य कति हुन्छ? यो एकान्तलाई प्रश्न प्रति प्रश्न गरिरहेको छु। हिरोसिमा र नागासाकीमा डराई डराई फुल्ने साकुरा फूल वा सिरियामा झुल्न डराउने जैतुनका हाँगा जस्ता आजका मानिसहरू निर्धक्क नमुस्कुराउन्जेल, अर्ग्यानिक खुसीको स्थायी बास नहुन्जेल जीवन किनारा छोएर कविता नदी बगिरहनेछु। ऊ समय इतर टक टक पच्चाप सुन्नुभयो। जसबहादुर आए जस्तो छ। धन्यवाद।
नमस्कार, म तपन जीएम, मेरो घर गुल्मी जिल्ला। हाल चाहिँ म कतारबाट बोलिरहेको छु। सर्वप्रथम त विश्व कविता दिवसको सन्दर्भमा रेडियो नेपालबाट विश्व कविता दिवस विशेष कार्यक्रम राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि विश्वमा छरिएर रहनुभएका जति पनि कविहरू हुनुहुन्छ उहाँहरूलाई एकपटक धेरै धेरै शुभकामना अर्पण गर्न चाहन्छु। मेरो कविताको शीर्षक यस्तो रहेको छ, एक जीवन अनेक रंग। मलाई रंग मनपर्छ, यो अर्थमा मैले रंगहीनताको खुलेर बखान गर्न सक्छु। मलाई रंग मन पर्दैन भन्नेहरू, मलाई रंग मन पर्दैन भन्नेहरू जीवनको एक कटमैरो रंगसँग जिन्दगी साट्छन् या हरेक दिनका हरेक विसंगत साँझहरूसँग खै कुन तटको लालसा लिएर बाँच्छन्। तर यी रंगीन सहरहरूमा मान्छेहरू हाँस्न छोडेका छैनन्, रुन छोडेका छैनन्, अझ भनौं बाँच्न छोडेका छैनन्। मैले त जीवनको एक रंग त्यही बाँचिदिए। हो, मलाई रंग मनपर्छ यस अर्थमा कि मैले बचपनको काखमा एक बिहान निदैरहँदा खोपीको पर्दाको एक छेउबाट पहाडको लेकै लेक भएर एक घाम बिहानी पक्क सुस्केर हाल्दै मेरो घरको पारिपट्टि रहेको समय ओढेर लतमन्न सुतेको आकाशमुनि सेतै हाँसिरहने धौलागिरी हिमालमा अडेस लाउन आएको देखेको छु। घरको भित्तामा वर्षौंदेखि एकै ठाउँमा सजिएको बाघको तस्बिर जसरी चुपचाप निर्लज्ज हाँसिरहने हिमाल सामु घामका लालिमाहरू सायद आफ्ना इन्द्रेणी रंग लेपन गर्छन्। मैले अर्को जीवनको एक रंग फेरि त्यही बाँचिदिए।
रंग मन पर्नुको अर्को तिक्तता जिन्दगी र जीवनसँगको सम्बन्धले निर्धारण गर्दो रहेछ। मलाई सबैभन्दा बढी मनपर्ने रंग मेरी आमा र प्रियसीको हाँसोको हो। जीवनको यो कालखण्डसम्म आइपुग्दा मैले जिन्दगीलाई हजारौं रंग घोलेर रंगीन बनाएको छु। हो, कहिले काहीँ बेग्लै हुन्छन् रंगहरू पनि, तर बेसौनीमा पर्खिएको पहिलो प्रेमको रंग, मरुभूमिमा छ्यालब्याल्ती पोखिएको परदेशीको सपनाको रंग, आमाको छातीमा दम र खोकीले बनाएको घरको रंग र अलिकति आफ्नै आँखामा सजिएको मृत्युको रंगसँग जिन्दगी चौबलेर म कसरी बाँच्न सक्छु र बेरङ्गी भएर। हो, त्यसैले पनि मलाई रंग मनपर्छ। जीवनको लिफाफाभित्र अभावले सिकाएको जिन्दगीको एक रंग जस्तै बोइलाई पैतालाले टेकसो हालेर बनाएको भरोसाको रंगसँग सम्बन्धको गहिरो दहबीच तिरमिर जिन्दगी पौडी गए। हो, कहिले अविश्वासको खोल ओढ्नेहरूसँग, कहिले विश्वासको भर्याङ चढ्नेहरूसँग। हो, मैले फेरि एकपटक एक जीवन अनेक रंग भएर बाँचे। हस्, धन्यवाद।
नमस्कार, म दुर्गा प्रसाद पोखरेल लन्डनबाट। मेरो कविताको शीर्षक छ यो कविता होइन। डराउनु पर्दैन, यो कविता होइन। डराउनु पर्दैन, यो कविता होइन। सके चुट वा जिउँदै गाड या अधमरो पारेर छाड, मन लागेको गरे हुन्छ। म भन्दिन यो रुन्छ, यो लाटो छ बोल्दैन, यसले दोषीलाई पोल्दैन। जंगलमा पढे पनि हुन्छ, दरबारमा पढे पनि हुन्छ, पढेर च्याते पनि हुन्छ, जतनले राखे पनि हुन्छ। यो उल्फतमा मिलेको महल जस्तो वा झुपडीको चहल पहल जस्तो निर्धक्क भए हुन्छ। जो जसको जे सरोकार छ, किनकि जनताको सरकार छ। कोही डराउनु पर्दैन, यसले रहस्य खोल्दैन, यसले कसैलाई पोल्दैन। यो कविता होइन। धरो धर्म यो त्यो होइन, धरो धर्म यो त्यो होइन। नपत्याए कविहरूलाई सोध, तिमीले नबोल भनेपछि बोल्दैन, बोले पनि तिम्रो नाम खोल्दैन। यो तिम्रै कमरेड त हो, डराउनु पर्दैन। यो अरू कसैको पछि धाउन्न, यो कहिल्यै पछुताउन्न। मा कसम, यो कविता होइन, डराउनु पर्दैन, यो कविता होइन। धन्यवाद।
नमस्कार, म अनामिका सुजल पाँचखाल काभ्रेबाट विश्व कविता दिवसको शुभकामनासँगै एउटा कविता राख्न चाहन्छु। कविताको शीर्षक कृष्ण म तिमीलाई प्रेम गर्छु। कृष्ण म तिमीलाई प्रेम गर्छु। म जान्दछु तिमी राधा भक्त हौ। म जान्दछु तिमी राधा भक्त हौ। 101 गोपिनीहरू तिम्रा परम भक्त छन्। न तिमीलाई प्रेमको खडेरी नै छ, न जरुरी छ कुनै सुकुमारीको। तिम्रो प्रेमको सागरमा अर्को एक थोपा प्रेम अटाउँछ नि, हैन? प्रेमको बदला तिमीसँग कुनै अपेक्षा छैन। तिम्रा आँखाहरूमा कहिल्यै नखोजुला म मेरा सपनाहरू, भलै नसजाउला म पनि तिमीलाई सपनाहरूमा। सपनाहरूको भूल भुलैयादेखि म तिक्त भइसकेकी छु। मलाई तिम्रो ओठमा ओठ खप्टाएर महाभ्रमको सागरमा हाम फाल्नु छैन। म त तिम्रो मुरलीको प्रेमिल धुनमै नतमस्तक हुन सक्छु, ती धुनहरूमै आफूलाई समाहित गर्न सक्छु। नलेखियोस् कुनै शास्त्रमा, नजोडोस् कोही कविले कुनै कवितामा। म ख्यातिका लागि प्रेमको फूल फुलाउँदिन, तिमी निश्चिन्त हौ। म तिम्रो मोहमा निर्लिप्त हुन्न, मेरो प्रेमको बदला तिमीसँग प्रेम माग्दिन। म तिम्रो मोहमा निर्लिप्त हुन्न, मेरो प्रेमको बदला तिमीसँग प्रेम माग्दिन। आँखाले धोका दिन सक्ला, साँच्न नसकेर आँसु। तिमी नपग्लनु, तिमी नपग्लनु, फर्केर नहेरी हिँड्नु। तिम्रो गन्तव्य मेरो आँसु होइन। म तिमीलाई आँसुमा डुबाएर अल्मलाउन चाहन्न। म तिमीसँग तिम्रो हुन या नहुन बाचा गर्दिन। मान्छेलाई मायाले कम, बाचाले ज्यादा पोल्दो रहेछ। यति हुँदा हुँदै पनि हृदयले हजार बार भोगेर तिमीलाई, शरीरले सती सावित्री हुनुको अर्थ के? मनमा नै तृष्णाको आगो फुकेर म संकोचको खरानी उडाउन सक्दिन। कृष्ण, म तिमीलाई प्रेम गर्छु।
चाहे एकै क्षणको समागममा यो प्रेम निभेर किन नजाओस्, चाहे एकै क्षणको समागममा यो प्रेम निभेर किन नजाओस्।
नमस्कार, म गणेश खड्का। मेरो घर इटहरी उपमहानगरपालिका 4 सुनसरी र यति बेला टापुहरूको एउटा देश सेसेल्सको फ्रिगेट आइल्यान्डबाट बोलिरहेको छु। विश्व कविता दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक मंगलमय शुभकामना दिँदै यसै सन्दर्भमा एउटा कविता वाचन गर्दैछु यहीँबाट। मेरो कविताको शीर्षक छ कवि र कविता। कविहरू कविता खान्छन्, कविता पिउँछन् र कविहरू कवितै निदाउँछन् अनि मर्छन् पनि कविहरू देश अलापेर, राष्ट्रियता भजेर, भोक भोकै। भालेको पहिलो डाक भन्दा अगावै बिउझन्छन् कविहरू हरेक बिहान। आधुनिक तथा गुणस्तरीय टुथपेस्ट र ब्रसको हैसियत भन्दा झन सर्वसुलभ, सर्वव्यापी, अझ भनौ निशुल्क टिमुर, पातले र कदमको हाँगा दाँतभरि घोट्दै प्याट्ट प्याट्ट पार्दै लामखुट्टे र भुसुना। ट्वाइलेटको भाषामा पाइखानाको नित्य कर्म सिद्ध्याउँछन् कविहरू र जन्माउँछन् एउटा गतिलो कविता देशको, गरिबीको, युद्धको, शान्तिको, शोषणको, आतंकको, प्रेमको, घृणाको अनि जीवन जगत र सिंगो ब्रह्माण्डको। कविता उधारो बेचेर एक कप चिया र एक खिली चुरोट कविताकै ब्रेकफास्ट गर्छन् शुभ प्रभातसँगै युग कविहरू। आदर्शका दस्तावेजहरू तेर्स्याउँदै निभिसकेको चुरोटको ठुटो पुनः सल्काउँदै एस्ट्रेबाट बिहान बिताउँछन् कविहरू। च्याठिँदै होटल वाल्नी टेबल, कुर्सी र समयको किराया माग्छे। वाहियात कवि गफ, बकमफुसे बात, बिजनेस डिस्टर्ब। बाध्यताको निस्तो भात, कविताकै तरकारी दाल र अचारसँग निल्छन् र पुनः निस्कन्छन् देश दर्शनमा कविहरू। यतिखेर होटल वाल्नी होइन, घर वाल्नी गर्जिन्छे। जोइटिङ्ग्रे, नामर्द, आवारा, लोफर, निकम्मा, बेगारी। गोधुलीसँगै फेरि अर्को आशा बोकेर उही होटल, उही टेबल अनि उही होटल वाल्नी। फेरि एक पटक जम्छन् हल्का धमिलो र निलो रात बीचमा पुनः अर्को सिर्जना पुर्याउन लबस्तरो भएर। लाचार कविता भित्रै प्रेम, त्याग र समर्पण जन्माउनको खातिर आधुनिक पप कविहरू अलिकति इमान धरौटी राखेर कविताकै चितनसँग एक प्याला कविता भर्छन् र कविता भित्रकै सुन्दरीहरूसँग प्रेम गर्छन्, आलिङ्गनमा बाँधिन्छन् र गर्छन् मन मैथुन पनि कविताको सम्मोहनमा लट्ठिएका बेसुरा आशु कविहरू। कविताको भूत सवार भएका कविहरू कविता बरबराउँदै कविताकै खातमाथि पल्टन्छन्, दुस्वप्न बनेर कविता ऐठन गर्छन् रातभरि कविहरूलाई। निलाम्य रातका डंकिनीहरू, दुस्वप्नका किचकन्याहरू, बोक्सीहरू, प्रेतात्माहरू, भूतहरू, राक्षसहरू निमुट्न आउँछन् कविहरूलाई, थिच्न आउँछन्, गाँज्न आउँछन् र गुम्स्याउन आउँछन्। कविताको ह्याङओभरले रातभरि कविता बान्ता गर्दै कवितै गनाउँछन् र विषाक्त रातका अन्तिम प्रहरहरू छिचोल्दै भारी टाउको जबरजस्ती उठाउँछन् शताब्दी कविहरू र एक हातमा कलम समाउँछन्, फेरि अर्को गतिलो कविता फुराउन, अनि अर्को हातले पुनः समाउँछन् एक प्याला कविता, कविताको धङधङे मेटाउन। धन्यवाद।
यहाँहरू विश्व कविता दिवसको अवसरमा विशेष कार्यक्रम सुनिराख्नु भएको छ कविता संसार।
नमस्कार, म कृष्ण विश्वकर्मा हाल आबुधाबीमा छु। कविता दिवसको सम्पूर्णमा धेरै धेरै शुभकामना छ। आज म एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ किनमेल। आज किनमेलको चाँजो पाँजोमा छु। अर्थोकै अर्थोक धेरै थोकहरू किन्नु छ। यतिखेर अल्छी समयसँगै कैफियत सोचका खुद्रा पसलहरूमा छु। सबै कैफियत सोचहरू बेच्न खरिद्न चलिरहेछ साउजीहरूसँग बार्गेनिङ। भ्याएसम्म पृथ्वीमाथि पुग्नु छ 6 लोकका पसलहरूमा, भ्याएसम्म पृथ्वी तल पुग्नु छ 7 लोकका पसलहरूमा। अर्थोकै अर्थोक धेरै थोकहरू किन्नु छ। झट्टै पुगेर कैलाश पर्वतका पसल किन्नु छ अलिकति सञ्जीवनी बुटी दिनु छ दिवंगत शुक्राचार्यलाई पुनर्जन्म। ढिलो चाँडो पुगेर विराट पुरुषका पसल खरिद्नु छ अलिकति वर्ण उत्पत्तिको भेद युगौंदेखि निर्धारित मूल्यमा गराउनु छ धेरथोर फेरबदल। उता नर्कका अतल वितल तलातलहरूमा, उता नर्कका अतल वितल तलातलहरूमा थाप्दै होलान् भएका भव्य भव्य पसलहरू चेङ्गिज, मुसोलिनी, इदी आमिन, हिटलरहरू। किमजोङका आणविक पसलहरू पुग्नु पूर्व एकलट गर्नु छ त्यता पनि थोरै विन्डो सपिङ, ताकि विश्व महामहिम झैं थर्कमान भइरहोस् उत्तरी अझ धेरै दक्षिणी गिद्धे नजरहरू। कतै नयाँ पसल पाइहाले भने अलिकति आस्था, अलिकति विश्वास किन्नु छ। सटही गरेर अथाह चिसा चिसा पीडाहरू, अलिकति मित्रता, अलिकति भाइचारा किन्नु छ। सटही गरेर तमाम विभेद विसंगतिहरू मूर्छित मुहारहरूमा हाँसो किन्नु छ। अलिकति अपनत्व, अलिकति स्वत्व किन्नु छ। हो, आज अर्थोकै अर्थोक धेरै थोकहरू किन्नु छ। किनमेल गर्दा गर्दै अन्त्यमा कुनै नयाँ पसल पाइहाले भने प्रतीक्षाका असामयिक निधन हुनु पूर्व होलसेलमा सबैलाई बाँड्न पुग्ने उन्मुक्ति किन्नु छ। धन्यवाद।
नमस्कार, म ईश्वर कुमार हाल काठमाडौँमा छु। यहीँबाट विश्व कविता दिवसको सम्पूर्ण कविमनहरूमा शुभकामना दिँदै म आफ्नो कविता प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक छ भगवानको भगवान। चट्टान भनेर ढुङ्गाले चट्याङ सरी हिर्काएको एउटा बडे मानको ढुङ्गा दुनियाँको भाग्य लेख्ने कलम भइदियो। प्रिय श्रोता, म भगवानको पनि भगवान हुँ, मैले भगवान बनाएछु। धन्यवाद।
नमस्ते, म दीप मिलन, कञ्चन गाउँपालिका 5 रूपन्देही, हाल दोहा कतारबाट। विश्व कविता दिवसको यो अवसरमा समस्त कविमनहरूलाई काव्यिक शुभकामना व्यक्त गर्दै एउटा कविता वाचन गर्दछु। कविता आत्मयातना, पञ्चचामर छन्दमा। छ ओठ थरथराउँदै, छ ओठ थरथराउँदै र पाउ लरखराउँदै, छ ओठ थरथराउँदै र पाउ लरखराउँदै, समस्त मौन भेटिए कि छन् सबै निदाउँदै। छ मौन ताल झैं मुहारमा छ हुन्डरे, निचोड के छ मौनको बतान फूल मञ्जरी। म सृष्टि दृष्टि दोषको सही रहेछु उल्झना, म सृष्टि दृष्टि दोषको सही रहेछु उल्झना। बज्यो सितार स्वार्थको हुँदैछ नर्तकी मना। म अन्धकारमा यसै, म अन्धकारमा यसै बढु अगाडि के गरे, म अन्धकारमा यसै बढु अगाडि के गरे। यहाँ बिहान आउला बतान फूल मञ्जरी। अभावग्रस्त पाइला हिँडे कतै हतारमा, अभावग्रस्त पाइला हिँडे कतै हतारमा, तथापि हर्ष पुच्छे मनुष्यको मुहारमा। सबै दलाल मात्र छन् र देश गर्छ चाकरी, सबै दलाल मात्र छन् र देश गर्छ चाकरी। छ मुक्त गर्न देश यो मिलेर फूल मञ्जरी। जसै हिमाल माथको, जसै हिमाल माथको मुसुक्क मुस्कुराउँछ, जरुर देशमा खुसी, जरुर देशमा खुसी प्रभात आउँछ। भुलेर आशा हर्षको नरो नरो सुना खरे, भुलेर आशा हर्षको नरो नरो सुना खरे। र दिव्य ज्योति छर्छ यो सगर्भ फूल मञ्जरी। यही छ कामना सधैँ, यही छ कामना सधैँ बनोस् स्वदेश मालिक, यही छ कामना सधैँ बनोस् स्वदेश मालिक। नरो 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 नभो त मुस्कुराल सालिका, अबोध बाल बालिका, अबोध बाल बालिका नझारा सुबरबरे, अबोध बाल बालिका नझारा सुबरबरे। लिएर याम हर्षको उठेछ फूल मञ्जरी, लिएर याम हर्षको उठेछ फूल मञ्जरी, उठेछ फूल मञ्जरी। धन्यवाद।
नमस्कार, म सरयू काबिया विश्व कविता दिवसको शुभकामना व्यक्त गर्दै एउटा कविता पढ्न गइरहेकी छु। कविताको शीर्षक रहेको छ देश। मैले मुटु झिकेर मुटुको ठाउँमा राखिदिए देशको नक्सा। मैले मुटु झिकेर मुटुको ठाउँमा राखिदिए देशको नक्सा। कलेजोमा राखेकी छु रातो लाली गुराँस। मेरो शरीरको चोक चोकमा, गल्ली गल्लीमा, बाटो बाटोमा लेखिएको छ माटोको स्वाभिमान। यहाँ प्रवेश गर्ने छैन रोबोटको सभ्यता, हवाई जहाज भन्दा माथि उड्ने चराहरूको देश हो यो। जुन नफुलेको भूगोलसम्म वर्षौं अगाडि गोरेटो तय गरिसकेका छन् यहाँका मनहरूले। सिंह बनेर तैनात भएका छन् योद्धाहरू संसारको सिमानामा। सिंह बनेर तैनात भएका छन् योद्धाहरू संसारको सिमानामा। बादलका पैतालासँग स्पर्श हुन्छ हरेक दिन। बादलका पैतालासँग स्पर्श हुन्छ हरेक दिन। यी अनुहारहरूको दुबो जस्तै फुले पनि कपाल, गुलाफ जस्तै छ मन।
खुकुरीको धारमाथि पनि कुदेको छ परेवाको चित्र। धरहरा जस्ता अग्ला चुचुराहरूले गिर्न दिएका छैन स्वाभिमान। शब्दहरूबाटै धरती आकाश निलेका कैयौं छोराहरू छन् यो देशमा। हरियो पासपोर्ट पुरानो झोलामा हालेर विमान पठाइदिएका छौं खाडीतिर। आऊ आऊ यही केही गरौं, यो देश हाम्रो हो। आऊ आऊ यही केही गरौं, यो देश हाम्रो हो। धन्यवाद।
विश्व कविता दिवसको अवसरमा यहाँहरू यतिन्जेल सुन्दै हुनुहुन्थ्यो विशेष प्रस्तुति कविता संसार। यो विशेष प्रस्तुतिमा नअटेका कविताहरू आगामी कार्यक्रम उद्गारमा पनि हामी प्रसार गर्दै जानेछौ। यो विशेष प्रस्तुतिबाट भने सबै कविहरूमा हार्दिक आभार व्यक्त गर्दै म रमेश पौडेल बिदा माग्छु। नमस्कार।